ओके, मसँग चाहिँ यहाँ हाम्रो किरण बान्तवा राई जो सर PGT English हुनुहुन्छ, उहाँको विषयमा त अब उहाँ एउटा डेडिकेटेड टिचर्स पनि हुनुहुन्छ, सँगसँगै उहाँ एउटा गम्भीर लेखक पनि हुनुहुन्छ, त्यो चाहिँ अङ्ग्रेजी भाषामा। अनि अहिलेको जुन चाहिँ आज भोलिको दिन चाहिँ नेपाली भाषा मान्यता दिवस, अनि यही सिलसिलामा अहिले यो जुन चाहिँ एउटा फेस्टिभल जस्तो भइरहेको छ, एउटा चाड जस्तो भइरहेको छ, अनि यो चाडको उयसमा हामी पस्न चाहन्छौँ, हामी पस्दैछौँ। अनि किन भन्दाखेरि चाहिँ हामी एकदमै आदर गर्छौँ जो नेपाली भाषा एकदमै प्रेमी, भाषा प्रेमीहरूलाई हामी आदर गर्छौँ, जुन भाषालाई तपाईँहरूले त्यो तरिकाले लिइरहेको छ। अनि यो समयमा यो भाषाको विषयमा यहाँ सरलाई म सोध्न चाहन्छु। उहाँ एकदमै एउटा गम्भीर लेखक पनि हुनुहुन्छ अनि गम्भीर व्यक्ति पनि हुनुहुन्छ यो विषयमा। अनि अर्को कुरा चाहिँ उहाँको विचार जुन चाहिँ भाषाको विषयमा धेरै यसरी यो गहन विचारहरू छ, यो विचारलाई यो पेज मार्फत पोखायो भने चाहिँ अरू दर्शकहरूले पनि सुन्दाखेरि धेरै यसरी असल यसरी ज्ञानहरू पाउनेछ। अनि यो समयमा यो भाषा किन एकदमै यसलाई महत्त्व छ, भाषाको मान्यता किन यसरी भव्य मनाउनै पर्छ, यहाँ सरलाई म यसरी सोध्न माग्छु सरलाई।
Thank you sir है। विशेष गरी सर, अब भाषा किन जरुरी छ भन्दाखेरि त पहिला हामीले बुझ्नु पर्यो, भाषा बिनाको मान्छे फेरि हामी, होइन, मान्छे नै कहीँ न कहीँ रहँदैनौँ होला जस्तो लाग्छ। किनभने एउटा भनाइ पनि छ, कुनै पनि समुदायलाई मास्नु पर्यो भने, कुनै पनि कम्युनिटीहरूलाई मास्नु पर्यो अथवा उनीहरूलाई डिस्ट्रोय गर्नु पर्यो भने उहाँहरूको भाषा पहिला मासिदिनुहोस् भन्ने खालको एउटा भनाइ पनि छ।
हजुर, हजुर।
त्यो साँचो पनि हो जस्तो लाग्छ, किनभने आफ्नो भाषा, संस्कृति, परम्परा, ट्रेडिसन्सहरूलाई हामीले अप्नाएनौँ, प्रिजर्भ गरेनौँ भने हामीले कहीँ न कहीँ मासेर जान्छौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि पनि एकदमै एउटा सरले भने जस्तो एउटा फेस्टिभल खालको भइरहेको छ। भोलि हाम्रो स्कुलमा पनि सानो प्रोग्राम गरेर यसलाई मनाउने, भाषा मान्यता दिवस मनाउने हामीले गरिरहेको छौँ, होइन। त्यो हाम्रो लागि ठुलो गर्वको कुरा हो, किनभने सिक्किमले त 2022देखि नै यसलाई एउटा गेजेटेड होलिडे, गभर्मेन्टको रेकर्डमै यसलाई गभर्मेन्ट होलिडे भनेर मान्यता दिइसकेको छ। त्यही कारणले गर्दा एकदमै स्टेट वाइड नै हामीले मनाउने गरिरहेका छौँ, हाम्रो स्कुलमा पनि गर्छौँ। र यो भाषाको कुरा गर्दा सर, किनभने सिक्किमले त अब सिक्किमकै हाम्रो तत्कालीन सांसद, एमपीहरू हुनुहुन्थ्यो, दिलकुमारी भण्डारीज्यू है, भूतपूर्व मुख्यमन्त्रीको श्रीमती, उहाँको ठुलो योगदान रहेको छ र उहाँको योगदानलाई हामीले कहिले पनि भुल्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने उहाँले धेरै सङ्घर्ष गरेर उहाँले यहाँसम्म योगदान र सिक्किमको लागि, नेपाली भाषीहरूको लागि, नेपाली भाषी भाषा प्रेमीहरूको लागि, होइन, उहाँहरूले गर्नुभयो, ठुलो योगदान छ र यसलाई हामीले कदर गर्नुपर्ने, हामीले जहिले पनि सेरोफेरो गरेर हामीले सम्झिनुपर्ने यो दिनहरूलाई। र त्यो मात्रै नभएर एकदमै भारतभरि नै छरेर बस्ने नेपाली भाषा प्रेमीहरूको लागि पनि ठुलो एउटा दिवस हो, जुन चाहिँ उहाँहरूले पनि आफ्नो आफ्नो तरिकाले नै मनाउनुहुन्छ होला, होइन। तर हाम्रो सिक्किममा चाहिँ एकदमै गभर्मेन्टले नै यसलाई इम्पोर्टेन्स दिएर, यसको महत्त्व बुझेर गरिरहेको छ र हामी पनि त्यसको सानो पार्ट बन्न हामी भोलि गइरहेको छौँ। र यो म चाहिँ के भन्न चाहन्छु भने सर, भाषालाई चाहिँ एकदमै प्रिजर्भ गर्नुपर्छ, होइन। आउने जेनेरेसनहरूलाई पनि कहीँ न कहीँ हामी देख्छौँ कि हाम्रो अग्रजहरू भनौँ, हाम्रो है, सिनियर्सहरू अथवा हाम्रो बाबा आमाहरू, उहाँहरूको टाइममा एकदम भाषालाई इम्पोर्टेन्स दिएको थियो र आफ्नो आफ्नो रिजनलदेखि लिएर आफ्नो कम्युनिटीभित्रको आफ्नो आफ्नो ल्याङ्ग्वेजहरूलाई पनि इम्पोर्टेन्स दिएर उहाँहरूले धेरै राम्रो तरिकाले बुझ्नुहुन्थ्यो। तर अहिले हामी आएर अलिकति कम्ती भयौँ, आउने जेनेरेसन अझै अलिकति कम्ती भइरहेको हामीले कहीँ न कहीँ महसुस गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ एज टिचर्स मात्रै नभएर एज अ कन्सर्न सिटिजन भएर हामीले आफ्नो आफ्नो रिजनल भाषाहरूलाई, होइन, आफ्नै भाषालाई पनि हामीले इम्पोर्टेन्स दिएर कमिङ जेनेरेसनहरूलाई पनि, छोराछोरीहरूलाई पनि, स्टुडेन्ट्सहरूलाई पनि कुन तरिकाले चाहिँ राम्ररी सिकाउन सकिन्छ, प्रिजर्भ गर्न सकिन्छ भन्ने कुरा योहरू चाहिँ इम्पोर्टेन्स लाग्छ सर। किनभने उहाँहरूले यो बुझ्यो भने मात्रै हाम्रो ह्युम्यानिटिज, हाम्रो कल्चर, हाम्रो जुन चाहिँ रिच हेरिटेज जुन चाहिँ छ हाम्रो सिक्किममा, त्यसै पनि डाइभर्स खालको हाम्रो कम्युनिटिज बस्छौँ, यो प्रिजर्भ गर्न सक्यो भने मात्रै हाम्रो यो जुन चाहिँ खालको एउटा युनिटी इन डाइभर्सिटी छ, यो पनि बाँच्छ होला जस्तो मलाई लाग्छ सर।
धन्यवाद। उहाँले एकदम गहन, एकदमै गहन विषयलाई यसरी राख्नुभयो।
हामी पनि खुसी छौँ, गर्व छौँ, किनभने यो चाहिँ हामी एउटा सिक्किमको लागि नि एउटा यो त के भन्नु भने चाहिँ सिक्किमको एउटा आइडेन्टिटी नै बनेर गएको छ। यो जुन चाहिँ कार्यक्रमले आज देशमा चिनारी पनि दिइरहेको छ, यो भाषाले चिनारी दिइरहेको छ। हामी खुसी छौँ एकदमै। सरलाई पनि एकदमै म धन्यवाद।
Thank you.
Thank you.
Thank you.